उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपालको निजामती प्रशासनलाई सक्षम र प्रभावकारी मोडेलको रूपमा विश्वमा परिचित गराउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको सरकारका सचिवहरूबीच निजामती सेवाका विविध पक्षमा अन्तर्क्रियामा पोखरेलले पुरानो सोच र कार्यशैलीलाई परिवर्तन गर्दै नेपालको निजामती प्रशासनलाई विश्वसामु परिचित गराउनुपर्ने बताउनु भएको हो। निजामती प्रशासनलाई विरासतमा पाएको ठान्ने र परिणामलाई भन्दा प्रक्रियालाई जोड दिने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। सरकारको 10 वर्षे रणनीति योजनाले कर्मचारी तन्त्र निकै संवेदनशील र नागरिकप्रति गम्भीर भएर लाग्नुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। उहाँले कर्मचारी तन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै कर्मचारी तन्त्रमाथि उठ्ने गरेको प्रश्नको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो।
अहिले निजामती प्रशासनभित्र रहेको एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव। निजामती प्रशासन अझैसम्म, माफ गर्नुहोला म एउटा शब्द प्रयोग गर्न चाहन्छु, झिँगे टसाई सोचबाट मुक्त हुन सकेको छैन। यसलाई विरासतमा पाएको भन्ने गरिए तापनि समयको गतिसँग प्रशासन परिवर्तन हुन नसकेको रूपमा यसलाई बुझ्नुपर्दछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले होला निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको छ। हामी परिणाममा भन्दा पनि प्रक्रियामुखी भएर सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ, जसले एउटा विडम्बनापूर्ण एउटा परिणाम हाम्रो अगाडि निरन्तर ल्याइरहेको छ। बढ्ने भन्दा पनि अड्ने, यो बढ्ने भन्दा पनि अड्ने कुरालाई ध्यान दिएको जस्तो लाग्छ। यस्ता कमी कमजोरीलाई हटाउनको लागि कर्मचारी तन्त्रमा समय सापेक्ष हुने गरी सोच परिवर्तन ल्याउनै पर्छ र देखिएको परिवर्तनको व्यवस्थापन हामीले गर्नै पर्दछ। निर्वाचित सरकारहरू त आउँछन् जान्छन्, यो नियमित प्रक्रिया हो। योग्यता प्रणालीबाट उम्दा ठहरिएर प्रवेश पाएका कर्मचारीहरू रहेको स्थायी सरकारको उपमा पाएको कर्मचारी तन्त्र चाहिँ रहिरहन्छ, कहीँ जाँदैन। निर्वाचित सरकार अस्थिर हुन लागेको हल्ला चल्ने बित्तिकै कर्मचारी तन्त्रका सदस्यहरू पनि सलबलाउन थाल्छन्, सल्याक सुलुक गर्न थाल्छन्, काम गर्न ढिलाइ गर्न लाग्छन्। यस्तो आम टिप्पणी र गुनासो हुने गरेको छ। अहिलेको सन्दर्भमा यो कस्तो गरी प्रकट भएको छ तपाईँहरू आफै बुझ्नुहुन्छ। यो संस्कारजन्य प्रवृत्ति उत्तम प्रशासनको लागि स्वास्थ्यकर किमार्थ मानिँदैन। यस्तो अवस्थामा हो कर्मचारी तन्त्रले आफ्नो गुरुत्व दायित्व जिम्मेवारीपूर्वक पुरा गर्ने। अहिलेको सन्दर्भमा नेपालको निजामती प्रशासनलाई एउटा सक्षम र प्रभावकारी मोडलको रूपमा विश्वमा परिचित गराउनु पर्ने आवश्यकता छ। यो 10 वर्षे रणनीतिक योजना जुन अब सम्माननीय प्रधानमन्त्रीजीको उपस्थितिमा यसको विमोचन हुने कार्यक्रम पनि छ, त त्यसले सिङ्गो निजामती प्रशासन समक्ष आजदेखि ठुलो हाट र चुनौती थपेको छ। त्यो वास्तवमा विमोचन भइसकेपछि एउटा तपाईँहरूको यो सिङ्गो संरचनामा त्यसले महत्त्वपूर्ण एउटा परिवर्तन ल्याउने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यसले कर्मचारी तन्त्रलाई आउने दिनमा ज्यादै संवेदनशील भएर नागरिक मैत्री शैलीमा कार्य गरेर मात्र प्राथमिकता सहितको प्रतिबद्धता र मूल्यको जगमा उभिएको 10 वर्षे रणनीतिक योजनाको 4वटा रणनीतिक स्तम्भहरूले निर्देशित गरेका उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने देखाएको छ। यस दिशातर्फ सिङ्गो प्रशासन अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो तपाईँहरूको यो औपचारिक उद्घाटन कार्यक्रमपछि हुने यो अन्तर्क्रिया कार्यक्रम, त्यसमा महत्त्वपूर्ण विचारहरूमाथि केन्द्रित भएर तपाईँहरूको छलफल हुनेछ र सम्माननीय प्रधानमन्त्रीजीको उपस्थितिमा ती सबै कुराहरूलाई केन्द्रित गरेर महत्त्वपूर्ण निर्देशन हामी सबैले प्राप्त गर्नेछौँ र यो आजको एक दिने कार्यक्रम यसरी सफलताका साथ सम्पन्न हुनेछ। म के विश्वास व्यक्त गर्दछु भने आजको यो कार्यक्रम पश्चात कर्मचारी तन्त्रभित्र जुन प्रशासन यन्त्रभित्र समस्याहरू देखा परेका छन् ती हाम्रा समस्या हुन्, समाधान हामीले नै गर्ने हो। त्यस दिशामा यसले ठोस निष्कर्षहरू दिनेछ भन्ने म विश्वास व्यक्त गर्दछु।
र यो आजको कार्यक्रम तपाईहरूको सफलताका साथ सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले कर्मचारीको क्षमता विकासमा कुनै कमी कमजोरी हुन नदिने भन्दै कर्मचारी प्रतिस्पर्धामा उत्रिनुपर्ने बताउनुभयो।
निजामती सेवालाई सबल र सक्षम बनाउन सेवाभित्रका कर्मचारीहरूको क्षमता विकास हुनुपर्छ, तिनको मनोबल उच्च बनाउनुपर्छ, तिनलाई सधैँ उत्प्रेरित गर्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आएका छौँ, भन्दै आएका पनि छौँ र गर्नुपर्छ। ज्ञान र सिपमा लगानी नगरे हामी प्रतिस्पर्धामा खरो उत्रन पटक्कै सक्दैनौँ। अब यो सोच हामीले त्याग्नुपर्छ। परम्परागत शैलीबाट हामी अगाडि बढ्नै सक्दैनौँ। आज हामी यी लगायत अन्य महत्त्वपूर्ण गहन विषयहरूमा खुला छलफल गर्नेछौँ, ठोस निष्कर्ष निकाल्नेछौँ र त्यसलाई नीति तहमा सम्प्रेषण गरेर निर्देशन प्राप्त गर्न सोही अनुसार कार्यान्वयन कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। हामी सबैले कुनै न कुनै रूपमा महसुस गरेका छौँ र अघि माननीय प्रधानमन्त्रीले पनि यहाँ स्पष्ट शब्दमा राख्नुभयो, निजामती सेवाप्रति आम धारणा त्यति सकारात्मक छैन। यसलाई सकारात्मक बनाउने काम हाम्रो हो। निजामती सेवालाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। हामीले आफ्नो व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउने हो। अनुशासित, मर्यादित रूपमा कर्तव्यनिष्ठ भई निष्पक्ष र पारदर्शी ढङ्गले बिना ढिलासुस्ती काम सम्पादन गर्न सके यो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। कर्मचारी तन्त्रप्रतिको नकारात्मक दृष्टिकोण हामीले बदल्नै पर्छ। यो हाम्रो साझा जिम्मेवारी हो, हामी त्यसमा लाग्नै पर्छ। निजामती सेवा भ्रष्टाचारबाट टाढा रहनुपर्छ, यो हामी सबैले भन्दै आएको मान्यता हो। यो सेवालाई भ्रष्टाचार मुक्त बनाउने दायित्व पनि हाम्रै हो। निजामती सेवालाई पारदर्शी र उत्तरदायी बनाउने गरी हाम्रा कार्यक्रम अगाडि बढाउनुपर्छ। सुशासन कायम गर्न सकिएन भने न त्यहाँ विकास हुन्छ, न समृद्धि, न त शान्ति, केही पनि प्राप्त हुँदैन, शून्य यात्रा। त्यसैले सुशासन प्रत्याभूति गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा छ।
उहाँले निजामती सेवालाई सबल र सक्षम बनाउन निजामती सेवाप्रति देखिएको गुनासो अन्त्य गर्नुपर्ने जिकिर गर्नुभयो। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि बुधबार देशैभर मतदान भएको छ। महासंघको केन्द्र, प्रदेश र शाखाको नयाँ कार्यसमिति छनौट गर्न बुधबार मतदान भएको हो। मतदानका लागि देशभरका 13,180 पत्रकारहरूको नामावली प्रकाशन गरिएको हो। पहिलो पटक महासंघले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व छान्न लागेको हो। अध्यक्ष पदका लागि विपुल पोखरेल, निर्मला शर्मा र गजेन्द्र बुढाथोकी हुनुहुन्छ। आगामी 3 वर्षे कार्यसमितिका लागि हुन लागेको निर्वाचनमा केन्द्रमा नेपाली कंग्रेस निकट नेपाल प्रेस युनियन र माओवादी केन्द्र निकट प्रेस सेन्टर, एमाले निकट प्रेस चौतारीको नेपाल खनाल पक्ष लगायतले पोखरेलको अध्यक्षतामा गठबन्धन बनाएका छन्। त्यसैगरी ओली निकट प्रेस चौतारीको तर्फबाट शर्माको नेतृत्वमा प्यानल बनाइएको छ। केन्द्रको अध्यक्ष पदका लागि स्वतन्त्र रूपमा गजेन्द्र बुढाथोकीले उम्मेदवारी दिनुभएको हो। पत्रकार महासंघको इतिहासमा पहिलो पटक केन्द्रीय नेतृत्व चयनका लागि देशभरका पत्रकारहरूले प्रत्यक्ष मतदान गर्न पाएका हुन्। त्यसअघि जिल्ला, प्रदेश, प्रतिष्ठान, एसोसिएट लगायतबाट चुनिएर आएका सीमित पार्षदले मात्रै केन्द्रीय नेतृत्व चयनका लागि मतदान गर्न पाउने व्यवस्था गरिएको थियो। सरकारले बुधबारबाट चीनको अनुदानमा प्राप्त 8 लाख डोज कोभिड विरुद्धको खोप मेरोसेल लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो खोप 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई दिइने जनाएको छ। बुधबार काठमाडौँको बानेश्वर स्थित नागरिक अस्पतालमा नेपालका लागि चिनिया राजदूत हौ यान्छीले कोरोना विरुद्धको खोप हस्तान्तरण गर्नुभएको थियो। हस्तान्तरणपछि उक्त खोप लगाउन सुरु गरिएको हो। खोप हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यान्छीले चीन र नेपाल निकै नजिकको मित्र भएकाले कोरोना महामारीमा चीनले नेपाललाई खोप सहयोग गरेको बताउनुभयो। उहाँले अहिले 8 लाख डोज उपलब्ध गराएको भन्दै यसले लक्षित वर्गलाई कोरोना महामारीबाट जोगाउन मद्दत पुग्ने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले विश्वमा दोस्रो चरणको कोरोना महामारी देखिएको भन्दै यसको रोकथाम निकै चुनौती देखिएको जिकिर गर्नुभयो।
Actually, the China and Nepal are close friends, and we trust each other and supported each other in the past decades. So during the pandemic, the global challenge to the human beings that the China will always stand with our Nepali friends. So this time, the Chinese government donated 800,000 Chinese vaccines to Nepali friends. We hope that all the vaccines can help the local people to fight against this pandemic. Actually, the President Xi Jinping has already solemnly committed that the China's vaccines will contribute to the world and to the health of the human beings, especially in the developing countries. So today's vaccination is a kind of implementation of our commitment. So we do hope that more and more Nepali peoples can have the vaccination and to fight against the pandemic in the final day. Now we are facing maybe the second wave of the pandemic. Still, the situation is very dangerous.
स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा गरी 7 जिल्लाका 23 स्थानमा मात्रै दिइनेछ। 2 डोज दिनुपर्ने भएकाले यस अभियानमा करिब 4 लाखले खोप पाउनेछन्। महाशाखाका अनुसार यो खोप 18 देखि 59 वर्ष उमेर समूहका प्राध्यापकहरू, चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरू, चीनमा अध्ययन गर्न जाने तयारीमा रहेका व्यक्ति, हिमालय पार व्यापार गर्ने नेपाली व्यापारीले पाउनेछन्। त्यस्तै अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी, होटल, ट्रेकिङ, विज्ञापन र इन्टरनेट क्षेत्रमा काम गर्ने व्यक्ति, औषधि, फलफुल, तरकारी लगायतका व्यापारीले पनि खोप पाउने बताइएको छ।